हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। र अहिले चाहिँ हामीले खाना खाइसकेर भाइहरू चाहिँ काममा गइसक्यो। अनि कान्छा भाइ चाहिँ माथि सामान पुऱ्याउनु गएको छ, बिदा छ भाइ र बहिनीको चाहिँ।
मेरो त 2 दिन हो, भोलि चाहिँ बिदा थियो, आज पनि बिदा।
बिन्ता चाहिँ यहाँ नमस्ते भन न खै हो
मम्मीलाई आज चाहिँ गिफ्ट दिन्छु के हो, तर मम्मीलाई चाहिँ थाहा छैन, हामीलाई मात्र थाहा छ।
हो र। अनि खोइ नमस्ते चाहिँ नभन्ने आज।
नमस्ते, my name is Binta Rai Seuwa.
अनि अब चाहिँ हामीले मम्मीलाई गिफ्ट दिनु लागेन त, अनि मम्मीलाई चाहिँ थाहा छैन नि त होइन।
हामीलाई पो थाहा छ त।
भिडियो हेर्दै गर्नु होला है त सबैजनाले। अनि मौसम चाहिँ यस्तो छ आजको, कुहिरो लागिरहेछ, माथि भयङ्कर अहिले घाम लागिरहेछ। अनि हामी चाहिँ यहाँ बसेर मम्मीलाई दिन्छौँ। मम्मी चाहिँ भित्र खोइ के गर्दै हुनुहुन्छ। बिरालो म्याउ, अर्को पनि बिरालो छ हाम्रोमा चाहिँ, दुईवटा छ नि त भालेहरू। मैले खरटेर यहाँ राखिरहेको छु। यहाँ छ के मम्मीले दिने के के छ नि दिँदा त मम्मी त छक्क पर्छ नि।
के हो?
के चाहिँ छ यहाँ छ सामान चाहिँ, हाम्रो सामान चाहिँ आँखा चिम्काउनु त, आँखा
हामीलाई चाहिँ थाहा छ।
आँखा
नहेर्नु ल।
लु
हो त बन्द गरिदेऊ ल, लगाइसकेपछि मात्रै खोलेर उ गर्छु, अनि मात्र खोल्नु ल, धेर नउठाउन, बिस्तारो मात्र।
ल ल
पहिला हामी चाहिँ यो दिन्छौँ है त, यो लगाइदिन्छौँ है त। मम्मीलाई थाहा नै छैन होइन बिन्त?
लु त हेर्नु
एकछिन एकछिन न
एकछिन त
यो लगाइदिउँ है एकचोटि। त्यो छोड्दा छोड्दा
के हो? आबी यसले त होइन पालिस पोतेमा
कस्तो छ
कतिमा लिएको?
यहाँ हेर्नु बिल।
अर्को खालको पोतेमा ए कहाँ अल्झ्यो
यहाँ त पोतीमा अर्को छ,
अल्झ्यो त के हो त्यो चाहिँ?
हुन्छ
यहाँनिर
छ के
ए कहाँ ल कस्तो छ हेर्नु त यहाँ,
अर्को खालको पो हुन्थ्यो त।
यसो
कस्तो छ,
पालिस पोते राम्रो छ।
धर्म नि।
कतिको लिएको?
मन पर्यो? यहाँ हुन्छ,
यहाँ हेर्नु न,
के
के हो के हो?
कुण्डल?
यहाँ छ बिल।
अर्को खालको अझै
पहिलादेखि दिने मन थियो किनेर बल्ल बल्ल अहिले चाहिँ दिनु सकेँ।
यो त मसिनो पो हो, ठुल्ठुलो ए ठुल्ठुलो अरे सानो खालको लामो पो हुन्थ्यो त बिहा
त्यो पनि त नि हुन्छ नि त बिल यहीँ।
बिहे गरेको
अनि मम्मी
खै त आफै
तपाईँले पनि बिहे गर्नु भइसक्यो नि त, नि त छ बच्चामै।
कस्तो हाँसेको
यो अझै अर्को खालको चाहिँ राम्रो हुन्छ। पालिस पोते लामो खालको लामो।
नरुनु दिदी,
किन किन रोएको यसलाई?
नरुनु
के हुन्छ अन्त, किन रोएको?
नरुनु दिदी, नरुनु
कस्तो हाँसेको।
यो उ गर्नुपर्छ पालिस पोतेमा अर्को खालको लगाउनु, यो बिहा गरेकोले लगाउनु।
नरुनु दिदी,
राखिराख्नु
ए
राखिराख्नु। ए मैले आफै लगाएको
मेरो बिहामा आऊ
यसो गर फेरि फुकाउनु।
खै यो चाहिँ लाउँ त।
भाग्यमान होस्।
अब बिन्ताले पनि कहिले दिने कमाएर यस्तो यस्तो
म अब ठुलो भएपछि अनि म त्यसरी नै रुन्छु
दिदी
मैले मजाले देखाएको छुइनँ भिडियो। कस्तो मलाई त आँसु आयो।
यो कुण्डल चाहिँ लगाइराख्नु पर्छ।
यो मैले मजाले देखाएको छैन क्या। यो छ, यो चाहिँ आधीको अनि सानै छ, अनि त्यति ठुलो पनि छैन।
1 100 3 5 35 150
ल।
1,36,400।
यहाँ दिदी,
यो चाहिँ मम्मीले लाउनुहुन्छ।
1 लाख।
खै
यो पोते मात्रै बिहे गरेर पोते लगायो।
दिदीले चाहिँ ल्याइदिनुहुन्छ, दिदी ल्याइदिनु हुने तपाईँले।
माथिपट्टिदेखि खिचेन।
हस्,
खोइ कस्तो
सजिलै नै हुँदैन। वाउ, कस्तो राम्रो नि।
त्यसको कप चलाउनु
वाउ, मलाई पनि यस्तै भयो भने।
यसरी त लाउँछ झन्डा हुन्छ।
हुन्छ त्यस्तो।
यो त्यो कालो कालो ठिकै धेरै यत्तिको भयो। मम्मीको कानमा चाहिँ पहिला लाउनु भएको थियो कि कस्तो थियो, यही ठुलो छ कानको उसको दुलो चाहिँ।
पैसा त खप्पै परेछ त्यसो।
यहाँ त कति ठुलो दुलो हौ मम्मीको।
त्यो त फेरि नपर्ने भयो।
मलाई कस्तो आशै हाल्यो नि त, पहिलादेखि लगाइदिनु भनेको थियो, बल्ल बल्ल जुर्यो नि त, त्यो भएर रोक्नै सकेन। खै कहिले लगाएको कता हो त,
अब फुकालौँ न,
ट्याप्पै लाउनुपर्छ कि फेरि मम्मीलाई त निकालेर भन्नु थाल्छ र
अरूलाई दिन्छ नि। त्यो मेरो
भयो है। मम्मीको चाहिँ दुईपट्टि लगाएर सक्यो।
अब यति नै हो।
लाउनु त यो पनि एकछिन।
यो लाउनु हुँदैन लाउनु। यो बिहा नगरेको
बिहा नगर्दै कसरी छोराछोरी चाहिँ भयो? कपाल सानो सिनो गर्नु नै।
बिहा गरेपछि
पहिला लाउनु भएको थियो कि थिएन? कसैले दिनुभएको थियो कि थिएन?
के को दिन्छ, कसले दिन्छ र?
हाम्रो बाबाहरूले पनि दिनुभएको थिएन। बाबाले
दिएको थिएन।
खुसी हुनुहुन्छ?
अनि खुसी तर यो ऊ चाहिँ फेर्नुपर्छ होला पोते लामो खालको पारिस, अर्को पारिस पोते भनेको त।
यस्तो लाउनु भएको थियो। मैले चाहिँ मम्मीलाई लगाइदिइसकेँ। अनि अर्को चाहिँ त्यो घाँटीमा लाउनु चाहिँ राखिदिएको रहेछु। अनि त्यो राखिदिएको छु। अनि त्यो पोते चाहिँ अलिक नहुने रहेछ। त्यो बाबा जिउँदै हुनुभएको भए चाहिँ अलिक त्यो लाउँदा सुहाउँथ्यो।
छ क्या,
के के भन्दै हुनुहुन्छ म त खासै थाहा नै भएन। अनि यो पोते चाहिँ अलिक भएन भन्नुहुँदैछ, त्यो पछि फेरिदिउँ ल, फेरिदिनु मिलिहाल्छ। अनि यहाँ छ बिल चाहिँ, हेर्न सक्नुहुन्छ।
त्यहाँदेखि यहाँ लगाएको छौँ हामीले चाहिँ।
टोटल यहाँ चलाएको छ, यहाँ चाहिँ टोटल चाहिँ। मलाई त आँसु रोक्न सकेन नि त धेरै पछि होइन, धेरै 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 सपना हुन्छ नि त आफ्नो आफ्नो। अनि पहिलादेखिको सपना थियो अनि पुरा भयो। अनि त्यही म चाहिँ एउटै कुरा फेरि भनिरहँदैछु आज, खासै बोल्ने केही खासै केही भन्न आउनु त आउँदैन, जस खुसी लाग्यो एकदम धेरै। एउटा दुःख लाग्छ बाबालाई चाहिँ, बाबा जिउँदो त केही नखानु दिन सक्यो, मिठो नलाउन दिन सक्यो, अनि केही छैन।
आज सेलको बिहे हो।
सेलको बिहे।
त्यही भएर पानी पर्दैछ गो, यहाँ राख्नु पऱ्यो है।
अनि हामी चाहिँ त्यसो पो भन्छौँ त।
अनि त्यसो पो भन्नुहुन्छ। अहिले चाहिँ पानी पो छिटाउनु थाल्यो हो, सबै हेर्नु त 12 बजे दिउँसोको, अनि पानी पर्दैछ हल्का हल्का। मकैहरू चाहिँ उम्रिने रहेछ है। अब चाहिँ गुटुटो अलिक ठुलो परिदिए त हुन्थ्यो, उम्रिन्छ नि त। मकै आलु उम्रेको छैन, अनि यो पानी परेको छैन, चिसोले भेट्यो भने चाहिँ अलिक छिटो उम्रिन्छ मकै आलुहरू। पानी परिसक्यो आज। म चाहिँ अब किचन लिप्छु। किचन नलिपेको चाहिँ 2-3 दिन भइसक्यो, अनि अलिक फोहोरै फोहोर भइसक्यो। अनि अस्तिको यहीँ छ माटो चाहिँ, त्यो अस्ति के भने यो सिकुवा लिपेको थिएँ, अनि त्यहाँ लिप्दाखेरि अलिकति छ माटो चाहिँ यहीँ बाल्टीमा यहाँनिर छ गोबर चाहिँ।
ए ल, अनि ऊ
होइन यो के भन्छ ढोका? टक्क मैले दिइसकेँ चाहिँ हाम्रो सामान बोक्दै यसरी खोइ कता छ सामानहरू राखिरहेको छु। पनि मालमत्ता वस्तुहरू अघि नै खाँसार दिइसकेको है त। हात यस्तो भयो, आफ्नो आफ्नो ड्युटीमा लागिरहेछन्। के साह्रो हावा आउन थाल्यो, मैले चाहिँ हातहरू धोइसकेँ दुईपट्टि नै। अझैसम्म जाडै भइरहेछ भनेको के भएको, कहिले जाडो पनि हट्छ र। अहिले चाहिँ म घरदेखि यहाँ पल्लो पारीमा गएको छु, घरको नजिकै यहाँ। अनि यहाँ लिम्बुनी बुवाहरूले चाहिँ यहाँ दाउरा अनि पत्कर सोर्न आउनुभएको थियो, अनि उहाँको चाहिँ बारी पुगेछ भर्खरै। बिन्ता पनि आएको थियो साथी, होइन बुनो? साथी होइन त बुहारीको हो हो र। अनि मैले चाहिँ अस्तिदेखि नै चाँप यहाँ पनि फुलेको देखेको थिएँ। अनि यहाँ तल चाहिँ ठुलो रुख छ चाँप, अहिले चाहिँ फुल फुल्ने टाइम हो नि त, यिनीहरूको टाइम हो अहिले चाहिँ। अनि मलाई चाहिँ अस्तिदेखि टिप्नु मन लागेको थियो।
पानी पर्दैछ त, दाउरा र पत्ता सोर्दैछु।
अनि यहाँ चाहिँ सानो रहेछ बोट, अनि यहाँ चाहिँ म यहाँको चाहिँ दुई तिनवटा टिप्छु भनेर आएको यता। यहाँ तल त कत्रो ठुलो बोट छ, कस्तो मजाले फुलेको छ सेतो।
ल के गर्दैछस् त?
अनि गुराँस पनि फुल्दैछ यहाँ तल, दुईवटा चाहिँ देखिँदैछ।
पानी पर्दैन, अस्ति उठ्यो भने कुहिरो छैन नि, दाउरा पनि यहाँ उयो गर्दैछु।
अमिलो ल्याउँदा पनि यहाँ बिन्ताले चाहिँ चाम्पुङको रहेछ, यो चाहिँ अमिलो हुन्छ।
यो चाहिँ मेरो चाहिँ
यसको जोरी चाहिँ अलिकति बस न, साइली देखिँदैन। यहाँ बस न, यहाँ देखिरहेको छ होला तल।
देखिन्छ।
हाम्रो नेपालमा भनेको थुत्नेको अचार अमिलो।
खोज्ने अब यो यसको डुक्कु डुक्कु हुने टाइम आउँदैछ है। मेल
मेल त्यति त
मेल पनि अमिलो हुन्छ,
कागती पनि
हाम्रो त्यो फल्दैन,
कागती मन फल्दैन
यहाँ त पनि
किनेर लिएर खायो भने महँगो न महँगो।
के चाहिँ
ओ कागती
अब म ल्याउँछु
मैले टिपेको नि यता मरे।
के हुन्छ के हुन्छ ल्याउनु
भोलि गएर नि कागती ल्याउँछु।
कागती जानु कहिले कहिले
चितायो कि बितायो?
भनेको भए म ल्याइदिइहाल्छु नि। माछा चाहिँ किन्नु बिर्सेछु साँच्चै,
अस्ति मैले उयो गरेको त माछा भनेको त पुरा त छ भन्यो,
बिर्सेछु।
माछा ल्याइदिन्छ भनेर आश गरेको त
भरे देउरालीमा आएपछि पो सम्झी पाएँ माछा त।
मैले चाहिँ यसो भनेको बिजालाई चाहिँ भनेको, मैले ऊ सबिना फुपूलाई माछा आधा केजी ल्याइमागेको छु भनौँ ल भनेर आयो त खोइ माछा माछा नै साछा।
कस्तो काम धेरै थियो नि त, सामान अलिअलि लियो टिप्नु किन्नु।
आमा चाहिँ यसो भन्नुहुन्छ हौ, बिजी छ होला हाम्रो सबिना, उसको बिजी पुग्छ पुग्दैन भनेर भने होइन पैसा त छ भन्नुहुन्थ्यो फुपूले, ल्याइदिन्छ होला भनेर भात पकाएँ। बिजालाई पनि फोन गरेँ, अनि यहाँ काकालाई पनि फोन गरेँ, यी माछा त हाँसु उठ्यो। खानु
होइन क्या, त्यो सम्झेको त म ल्याइ नै दिन्थेँ, बिर्सेँ के किन्नै। जाउँ न उता चाप टिप्नु, आइ पेट दुख्यो।
जो
सक्छु त म उतै चढ्नु, सानो छ कि तर छिरिन्छ कि होइन भन्ने ऊ के उयो यो हो ठ्याक्कै यो के यो
कहाँ
कुन चाहिँ
वासीदेखि
ओल्लो यो अँ अँ सक्नु लड्दैन कि त्यहाँ लड्यो भने केही हुँदैन, तर त्यो नि त्यसको मुनि काँडा रहेछ के खुकुरी लिन।
यो सानो ए लड भने चाहिँ म जान्दिनँ।
ल त हामी चाहिँ जान्छौँ है त यहाँ फुल टिप्नलाई। चाँप हाम्रो घर चाहिँ उयो पारी हो, उयो पल्लोमा। यो फुल यहाँनिर नजिकै हो।
दिदीले चाहिँ चढ्नु हुँदैछ माथि छ।
सक्छु कि होइन भन्ने भयो। रुख त सानै छ तर म रुखमा चढ्ने बानी नै छैन।
म त कहिले चढ्ने आउने भएको।
बुढी चाहिँ यहाँ छ, हुनुहुन्छ।
म सक्ने रहेछ है, सक्ने रहेछु। यहाँ खुकुरी ल्याउनु पर्छ।
दिदी चाहिँ चढ्नु हुँदैछ, अलिक देखेन कस्तो। ए छैन दिदी
म देखिँदैछु।
तपाईँ चाहिँ अलिकति मात्र।
काँडाले खुट्टामा घोचिदियो।
ए लड्नुहुन्छ लौ,
लड्नु त लडिँदैन, रुखमै पस्ने तरिका थाहा छैन अनि
कसरी चढ्ने?
ढले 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 ढले। त कति राम्रो छ माथि। यहाँबाट कता जानु? कहाँ आइसक्यो जानु त? जान्दिनँ होस् है, भोलि भाइलाई जानुपर्छ।
ए कटिङ कटिङ कटिङ।
जाँदिनँ है। त्यही पस्नु सकिनँ माथि, मलाई त जानिनँ, तरिका आएन है। मेरो काँडाले घोचिदिएर यहाँ खुन मात्रै निकाल्दै खुट्टै।
ला ला गर्ने ए अब होइन, अब नि हिन्दी पल्लो हाम्रोमा छ नि।
रुन हौ, दिदीको माया लाग्छ, नाटक पो गर्छ। यहाँ तलमा गुराँस फुलिरहेको छ। गुराँस चाहिँ म टिप्न सक्छु होला, तर कस्तो छ, तर कस्तो छ।
झन् भिड होला।
म यस्तो लङ जम्प आउँछ नि दिदी, तपाईँ नि लङ जम्प होइन दिदी, म लङ जम्प होइन, मलाई नि
यो चाहिँ अरूको बारी हो, बारी अरूको। गुराँस ऊ त्यहाँनिर फुल्दो रहेछ। हजुर चाँप छ यहाँ तल पनि ठुलो रुखको, हेर्नु सक्नुहुन्छ है। कस्तो धेरै फुलेछ नि, हो कि होइन?
ओके अझै हो
यहाँ ठुलो रुख रहेछ, यहाँ पनि टिप्नु नसकिने रहेछ। अब त्यहाँ घर जान्छु है म, टिप्दिनँ फुलहरू पनि। यो मलाई
फुपूलाई, सानो फुपूलाई।
सानो फुल सक्दैन नि त यो, हो त चाहिँ।
यो चाहिँ ओके।
ल हिँड्नुहोस्, दाउरा हामी चाहिँ तानेर अब लान्छौँ। ल म यति नै लगेँ,
म तान्नु पऱ्यो। आमा हावा के साह्रो
हिँड न। हो हावा आउँदैछ। अघि त पानी छिटाउँदै थियो, पानी पर्छ भनेको त फेरि पानी परेन। हावा चाहिँ चल्ला छ है, फुलुल फुलुल।
हेर्नु है।
फुल टिपौँ भनेको त टिप्नु त नराम्रो हो, त्यही पनि मन लाग्छ मलाई चाहिँ जङ्गलको फुल खुलाउन। हावाले उडाएर लान्छ है सानो मान्छे, छिटो आउन, टेन्सन छ फेरि। बल्ल बल्ल भएको एउटा बहिनी उडाइ लगाउने छैन। अब अर्को बनाऊ भने त बनाउनु मम्मी भन्नु भने बाउ छैन, गाह्रो भइहाल्छ नि। माथि पुगिसक्नु भयो बुहारी। ओ बिन्ता, बिन्ताले यहाँ दाउरा राखेर गयो नलगिकन। यहाँ साइलीले बोकिरहेछन्। सुँगुरलाई हो पत्कर चाहिँ तपाईँको। हावा आयो हावा, आज एकदम धेरै घाम, ए घाम अरे हावा चलिरहेछ। मायाले बिन्ता को हो त पौ? गट्टा सट्टा फालिदिएर पेस्तोल किनिदिएको। तिमी को हौ, तिमी को हौ? चाँप चाहिँ यहाँबाट देखिरहेको छ है हल्का, मैले अघि टिप्न सकेको चाँप हो त्यो चाहिँ म, तर भाइलाई म भराइतिर भोलितिर टिप्न लाउँछु। आउनु है, हावाले आँखामा धुलो लाग्यो। बिन्ता त्यसरी नहिँड, हाँगा भाँचेर लाग्छ, अलि दाउराहरू भाँचेर लाग्छ। किन एक्लै हिँडेको? अब म हावा चलेको हेर्नु है कति धेरै। बिन्ता किन अगाडि हिँडेको? एक्लै हिँड्नु हुँदैन, हावा आउँदा उरे लान्छ। के हो
यो चिम्टा बनाउनु एउटा उयो कहाँको दिएको?
काटेको छ?
अँ काटेको छु।
ल अहिले चाहिँ हामी घर आइपुगेको। अनि दाउरा चाहिँ मैले यहाँ राखेँ। अनि हामी हाम्रो दाउरा चाहिँ यसरी राखेको छौँ। दाउराहरू लाउँदै यिनीहरू चाहिँ पोल्ने, बिहान चिरेको यो चाहिँ लिम्बनी साइली नै आइपुग्नु भएछ तल बाटोमा बिसाएर एकछिन आउनुहुन्छ ल। खै चिम्टा साइलीको? यो चिम्टा हो, चिम्टा बनाएर लग्नु हुने अरे। पर बिसाएर आउनु हौ, चिम्टा बनाउने हो यो चाहिँ। पर लग्नु हुँदैछ, पर बिसाएर आउनुहुन्छ उहाँ चाहिँ। तिमी यो खराउटो त झारेछ हावाले, ला ऐना पनि झारेछ। माथि राखेको दाउरा ऐना फुटे जस्तो छ। ला हाम्रो एउटै थियो ऐना, फ्याक्लेकै भएछ फेरि हावाले। हेत्तेरी खै यी हावाले झार्दैछ हेर्नु त, एउटै थियो ऐना पनि।
यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ
यी हेर्नु सक्नुहुन्छ त, यस्तो पो भइहालेछ,
के गर्ने अब?
बर्बाद भयो। हाम्रो ऐनै फुटेछ, ऐना फुटेछ नि। एउटा सानो थियो होइन, हामी पनि ठुलो ऐना लिएको भए भने त च्याप्पलहरूको बुवाहरूले यस्तै लिमाङ भएको थियो। अनि त्यो चाहिँ हिजो ल्याइदिएको चाहिँ पल्लो घर रुसेको हो साँच्चै। त्यो ऐना चाहिँ मैले किनेको पनि देखाएको थिएँ जस्तो लागिरहेको छ।
यहाँ हेर्नु त,
फुटेछ हौ, फ्याक्लेको ऐना भएछ।